आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2077 पुस 22 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। पहिलो प्रश्नबाट सुरु गरौँ। बेलायतको संसदले युरोपेली युनियनसँग ब्रेक्जिट व्यापार सन्धिलाई कहिले पारित गरेको हो? संसदले पारित गरेको मिति सोधिएको छ। सन् 2020 डिसेम्बर 30 यसको सही उत्तर रहेको छ। त्यस्तै दोस्रो प्रश्नतर्फ लागौँ। दोस्रो प्रश्न रहेको छ, ब्रेक्जिट पछिको बेलायतमा बस्न अनिच्छा प्रकट गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनका पिताले कुन देशको नागरिकता प्राप्तिका लागि आवेदन दिनुभएको छ? सही उत्तर रहेको छ फ्रान्स। फ्रान्सको नागरिकता प्राप्तिका लागि आवेदन दिनुभएको छ बेलायतको प्रधानमन्त्री बोरिस जोन्सनका पिताले। त्यस्तै तेस्रो प्रश्न रहेको छ, 2077 पुसमा दाङमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको उपाधि कसले जितेको छ? यो उपाधि प्रदेश नम्बर 1 ले जितेको छ। प्रदेश नम्बर 1 ले डिफेन्डिङ च्याम्पियन एपिएफ क्लबलाई 6 रनले हराएर उपाधि प्राप्त गरेको हो भने उपविजेता एपिएफले 3 लाख रुपियाँ प्राप्त गरेको छ। प्रदेश नम्बर 1 ले नगद 5 लाख रुपियाँ प्राप्त गरेको छ। दाङमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको कुरा हुँदैछ। त्यस्तै चौथो प्रश्नतर्फ लागौँ। चौथो प्रश्न रहेको छ, भारतमा कोरोना विरुद्धका कुन कुन दुई खोपलाई प्रयोगका लागि स्वीकृति प्रदान गरिएको छ? भारतमा सेरम इन्स्टिच्युट अफ इन्डिया र भारत बायोटेक का दुईवटा खोपलाई प्रयोगका लागि स्वीकृति दिएको छ। यी दुई खोपलाई आपतकालीन अवस्थामा प्रयोग गर्न अनुमति दिएको हो। खोपले कुनै हानि नगरे पनि केही सहायक असर गर्न सक्ने अधिकारीले जनाएका छन्। सेरमको खोपले यही 2021 जनवरी 1 र 2 तारिकमा तोकिएको मापदण्ड पुरा गरेको भारतीय औषधीय नियन्त्रकको कार्यालयले जनाएको थियो। त्यस्तै बायोटेकको खोप आइसिएमआर र नेसनल इन्स्टिच्युट अफ भाइरोलोजीद्वारा संयुक्त रूपमा विकास गरिएको पनि अधिकारीहरूले जनाएका छन्। सामान्य वा नियमित अवस्थामा भने यो खोपको प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस कहिले मनाइन्छ? जनवरी 1 यसको सही उत्तर रहेको छ। सन् 2014 देखि जनवरी 1 का दिन नेपालमा अन्तर्राष्ट्रिय टोपी दिवस मनाउन थालिएको हो। पश्चिमा मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही अगुवाहरूबाट 2070 सालदेखि हरेक वर्ष जनवरी 1 मा टोपी दिवस र पुस 17 गते राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको छ। र छैटौँ प्रश्नतर्फ लागौँ। एउटै परिवारका 12 जना दाजुभाइ र दिदीबहिनीको उमेरको योग सर्वाधिक भई विश्व कीर्तिमान राख्न सफल परिवार कुन रहेको छ? डी क्रुज परिवार रहेको छ। 12 जना दाजुभाइ र दिदीबहिनीको कुल उमेर 1042 वर्ष पुगेको एक परिवारले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम राख्न सफल भएको छ। गिनिजका अनुसार डी क्रुजका परिवारका तिनीहरूको उमेर 75 देखि 97 वर्ष रहेको छ र सबैको उमेरको योगफल 1042 वर्ष पुगेको छ। त्यस्तै सातौँ प्रश्न, नेपाल टेलिकमले एटिटिभी ब्रान्डका फाइबर टु the home मार्फत आइपिटिभी सेवा सञ्चालन कहिलेदेखि सुरु गरेको हो? सही उत्तर रहेको छ 2077 पुस 17। हाल टेलिकमले एफटिटिएच सेवाबाट भोइस सेवा र डाटा सेवा उपलब्ध गराइरहेकोमा अब आइपिटिभी सेवा पनि थप गर्न लागेको छ। एटिटिभी सेवाका लागि एचटिटिएफ नेटवर्कको पहुँच चाहिने कम्पनीले जनाएको छ। त्यस्तै आठौँ प्रश्न, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रहरूद्वारा आरसिइपी नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? आरसिइपी नामक व्यापारिक सम्झौता भएको छ 2020 नोभेम्बर 15 मा। यो प्रश्न रहेको थियो। सम्झौता गर्ने चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका छन्। युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको छ। आरसिइपीको धारणा चीनले ल्याएको थियो। 15 राष्ट्र, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्र मिलेर आरसिइपी नामक सम्झौता भएको छ 2020 नोभेम्बर 15। यो पनि तपाईँले याद गर्नुहोला। त्यस्तै नवौँ प्रश्न, त्रिमूर्ति निकेतनले देवकोटा काव्य पुरस्कार 2077 कसलाई प्रदान गरेको छ? कवि शैलेन्द्र साकार यसको सही उत्तर छ। नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्ग शमशेर यसको सही उत्तर रहेको छ।
त्यस्तै 11औं प्रश्नतर्फ लागौँ। आदि प्रयाग भनेर कुन क्षेत्रलाई चिनिन्छ? देवघाट। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2035 यसको सही उत्तर रहेको छ। त्यस्तै 13औं प्रश्न, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? सुन्द्रावती सेतीदेवी कुण्ड दोलखामा रहेको छ। सुन्द्रावती सेतीदेवी मन्दिर आसपासमा रहेको पहराको एउटै ढुङ्गाबाट 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता चाडमा मेला लाग्ने गरेको छ। 14औं प्रश्नतर्फ लागौँ। चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण कहिले गरिएको थियो? 2076 पुस 6 यसको सही उत्तर रहेको छ। त्यस्तै 15औं प्रश्न, सन् 2020 डिसेम्बरमा आयोजित सकर अवार्डमा प्लेयर अफ the सेन्चुरीको अवार्ड जित्न सफल फुटबलर को हुन्? यसको सही उत्तर रहेको छ क्रिस्टियानो रोनाल्डो। सन् 2001 देखि 2020 भित्र पाएको सफलताका आधारमा उनलाई विजेता घोषणा गरिएको छ। त्यसैगरी म्यान्चेस्टर सिटीका म्यानेजर पेप गार्डियोलाई उत्कृष्ट कोचको अवार्ड पनि प्रदान गरिएको थियो। त्यस्तै 16औं प्रश्न, विश्व व्यापार सङ्गठनमा नेपाल को व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरिएको थियो? सन् 2012मा गरिएको थियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको थियो भने नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुनेछ। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6 वर्षमा हुने गरेको छ। त्यस आधारमा नेपालको पहिलो समीक्षा 2012, दोस्रो समीक्षा 2018 र तेस्रो समीक्षा 2025 मा हुनेछ। र 17औं प्रश्न, नागरिक स्वस्थताका आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन रहेको छ? सही उत्तर रहेको छ न्युजिल्यान्ड। त्यस्तै नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरेको हो? विक्रम सम्वत 2062 यसको सही उत्तर रहेको छ। त्यस्तै 19औं प्रश्न, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्ने गर्दथ्यो? कमान्डरी किताबखाना यसको सही उत्तर रहेको छ। 20औं प्रश्न, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा 1845 पुस 15 मा उहाँको जन्म भएको थियो। त्यस्तै राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1879 चैत्र 28 मा निधन भएको थियो। 21औं प्रश्नतर्फ लागौँ। राष्ट्रिय विभूति बलभद्र कुँवरको शालिग सहितको पार्क कहाँ निर्माण गरिएको छ? धुलीखेल नगरपालिका 9 देवीस्थान काभ्रेमा उहाँको शालिग निर्माण गरिएको छ। 22औं प्रश्न रहेको छ, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जाई इन बीच ऐतिहासिक भेटवार्ता कहिले भएको थियो? सन् 2018 अप्रिल 27 यसको सही उत्तर रहेको छ। त्यस्तै बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ यसको सही उत्तर रहेको छ। त्यस्तै 24औं प्रश्नतर्फ लागौँ। नेपाललाई पहिलो पटक कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019 यसको सही उत्तर रहेको छ। त्यस्तै 25औं प्रश्नतर्फ लागौँ। सन् 2005 मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? पिपल्स रिभोल्युसन यसको सही उत्तर छ भने 26औं प्रश्न रहेको छ, भारतबाट आयात हुने इन्धन बीच बाटोमा चुहावट नहोस् भन्ने उद्देश्यका साथ लकिङ प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2075 वैशाख 11 रहेको छ यसको सही उत्तर। लकिङ प्रणालीको सुरुवात, यो महत्त्वपूर्ण प्रश्न हुनसक्छ परीक्षाको लागि। 27औं प्रश्न रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 यसको सही उत्तर रहेको छ। त्यस्तै 28औं प्रश्न, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? 2074 मङ्सिर 1 यसको सही उत्तर रहेको छ। 29औं प्रश्न रहेको छ, युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? मे 9 यसको सही उत्तर रहेको छ भने 30औं तथा अन्तिम प्रश्न रहेको छ, प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग रहेको थियो? सही उत्तर रहेको छ टङ्कप्रसाद आचार्य।
साथीहरू, यी रहेका थिए आजको गोरखापत्र दैनिकमा प्रकाशित भएका विभिन्न महत्त्वपूर्ण समसामयिक लगायतका वस्तुगत प्रश्नोत्तरहरू। यस्तै भिडियो सामग्रीको लागि आयोग तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।